नाराका साथ आज 13 अक्टोबर 2025 मा मनाउन लागि अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण IDRR दिवसको सन्दर्भमा आयोजित विपद जोखिम न्यूनीकरण सम्बन्धी चौथो राष्ट्रिय सम्मेलन अन्तर्गतको उद्घाटन समारोहका अध्यक्षज्यू, सम्पूर्ण अतिथिज्यूहरू, यसमा पनि अतिथि देवो भव, खास गरेर लियान जोन्स्टन अस्ट्रेलियन एम्बेसेडर, त्यसै गरी इसिमोडका director general sir Pema Gyatso, if I rightly pronounced, लगायत सहभागी सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिवादन छ। मैले लिखित मन्तव्य लिएर आएको छु र नेपालीमा छु, अलिकन यहाँहरूलाई केही असहज पनि होला, फोरेन गेस्टहरू पनि हुनुहुन्छ। यस विपद जोखिम न्यूनीकरण सम्बन्धी चौथो राष्ट्रिय सम्मेलनमा प्रमुख अतिथिको हैसियतले उपस्थित हुन पाउँदा म अत्यन्त गौरवान्वित महसुस गरेको छु। यसका लागि आयोजक राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायत सम्बद्ध सबैलाई यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल विपद संवेदनशील क्षेत्रको रूपमा रहेको छ। हरेक वर्ष विपदको कारण नेपालमा ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। यही मिति 2082 असोज 17 देखि 20 गतेसम्म देशका विभिन्न स्थानमा भारी मात्रामा परेको अविरल वर्षा र त्यसबाट घटेका विपदजन्य घटनाबाट इलाम लगायत देशका विभिन्न ठाउँमा उल्लेख्य जनधनको क्षति भएको विदित नै छ। यस दुखद घटनामा परी जीवन गुमाउनु भएकाहरूप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकहरूमा भावपूर्ण श्रद्धाञ्जली र मृतकका परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। विपदका घटनाहरूको खोज, उद्धार, राहत तथा प्रतिकार्यको क्रममा खटिनुहुने जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी, स्वयंसेवक, जनसमुदाय, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, सञ्चारकर्मी लगायत सम्बद्ध सबै पक्षलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नेपाल भौगोलिक रूपमा सुन्दर छ, तर त्यत्तिकै जोखिमपूर्ण पनि छ। हाम्रो देश भूकम्प, बाढी, पहिरो, डुबान, आगलागी, सुख्खा लगायतका प्राकृतिक तथा मानवजनित विपदहरूको उच्च जोखिममा रहेको मुलुक हो। विपदका कारण जनधनको ठूलो क्षति हुनका साथै विकासको गति अवरुद्ध हुँदै आएको तथ्य हामी सबैलाई ज्ञात छ। विशेष गरी 2072 सालको विनाशकारी भूकम्प र त्यसपछिका ठूला बाढी पहिरोहरूले हामीलाई विपद पूर्वतयारी र जोखिम न्यूनीकरणको महत्त्व गम्भीर रूपमा बोध गराएका छन्। हामीले विपदलाई प्राकृतिक मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्नु आवश्यक छ। नेपाल सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। संविधान, राष्ट्रिय नीति तथा कानूनहरूले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कार्यहरू सबैको समन्वय, सहकार्य र सहभागितामा सम्पादन हुने व्यवस्था गरेका छन्। अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता जनाइसकेको सेन्डाई फ्रेमवर्क 2015 देखि 2030 सँग मेल खाने गरी विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजना 2018-2030 तर्जुमा गरी कार्यान्वयन भइरहेको छ। विपदको केन्द्रीय स्रोत निकायको रूपमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन गरिएको छ। केन्द्रदेखि स्थानीय तहसम्म विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि थुप्रै संयन्त्रहरू क्रियाशील छन्। सुरक्षा निकाय, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, निजी क्षेत्र, सञ्चार जगत, नागरिक समाज लगायतको समन्वयात्मक, सहकार्यात्मक र सहभागितात्मक क्रियाशीलताले विपद व्यवस्थापन सम्बन्धी कार्यहरूले सफलता पाउँदै गएका छन्। बाढी तथा डुबान जस्ता जोखिमहरूको अर्ली वार्निङ सिस्टम विस्तार गरिएको छ। समुदायको अग्रसरता बिना विपद न्यूनीकरण सम्भव छैन। समुदायमा आधारित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको अवधारणा अनुसार विद्यालय स्तरदेखि स्थानीय सरकारसम्म सचेतना र क्षमता अभिवृद्धिका कार्यक्रमहरू चलाइएका छन्। संयुक्त राष्ट्रसङ्घ, विकास साझेदार, गैर सरकारी सङ्घ संस्था र निजी क्षेत्रसँगको सहकार्यलाई अझ मजबुत बनाइएको छ। आजको आवश्यकता सृजनशील पुनर्निर्माण मात्र होइन, अब हाम्रो ध्यान रेजिलियन्स निर्माणमा हुनुपर्दछ। हाम्रो ध्यान सुदृढ रेजिलियन्स निर्माणमा हुनुपर्छ। यसका लागि हामीले सुरक्षित पूर्वाधार निर्माण, जलवायु परिवर्तन अनुकूल योजना, विपद जोखिम मूल्याङ्कनमा आधारित विकास कार्यहरू र विपद शिक्षालाई औपचारिक तथा अनौपचारिक शिक्षामा समावेश गर्नुपर्दछ। अन्त्यमा विपद न्यूनीकरण सरकारको मात्र काम होइन, सम्पूर्ण राष्ट्रको साझा जिम्मेवारी हो। नीति निर्माणदेखि कार्यान्वयनसम्म, जनसाधारणदेखि प्राविधिक विज्ञसम्म सबैको समन्वय सहकार्य बिना दिगो समाधान सम्भव छैन। यस सम्मेलनबाट नयाँ दृष्टिकोण, अनुभव र सुझावहरू आउनेछन् भन्नेमा म विश्वस्त छु। सरकारको सबै उपयोगी सुझावहरूलाई कार्यान्वयनतर्फ लैजान प्रतिबद्ध रहेको छु। साथसाथै मैले अन्त्यमा थोरै क्षमा पनि माग्नुपर्ने हुन्छ। मेरो अरू जिम्मेवारीको कारणले गर्दाखेरि म यहाँहरूसँग पुरा समय साथमा रहेर यहाँहरूको अनुभव, यहाँको छलफलबाट लाभान्वित हुने थिएँ, त्यो एउटा मेरो इच्छा थियो। तर अरू मेरो जिम्मेदारीको कारणले पुरा समय म यहाँ बस्न पाउँदिनँ। त्यसको लागि म सुरुमै यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। सरकारको यो एकदम उच्च प्राथमिकतामा रहेको विषयवस्तु हो। यहाँहरू पनि त्यसै गरी चाहिँ यसमा आफ्नो समय छुट्याएर आउनु भएको छ। यहाँहरू एकदम सक्रियतापूर्वक छलफल गर्नुहुनेछ, निष्कर्षहरू निकाल्नुहुनेछ, नेपाल सरकारलाई सुझावहरू दिने हुनेछ। ती सुझावहरू मेरो आफ्नो जिम्मेदारी अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत मैले लागू गराउने कुराको सम्बन्धमा म प्रतिबद्ध छु। सरकारको उच्च प्राथमिकतामा रहेको कारणले गर्दाखेरि यसको समापनमा मेरो अघि पनि कुरा भएको थियो, ऊर्जा मन्त्री कुलमान घिसिङ आउनुहुनेछ। उहाँले मसँग पुनः चाहिँ कमिटमेन्ट गर्नुभएको हुनाले र कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।